नमस्ते मित्रहरू, शून्य स्ट्याटसको अर्को श्रृङ्खला लिएर आएको छु। आज मैले प्रस्तुत गर्न लागेको स्ट्याटस यस अगाडि प्रकाशित भइसकेको छैन। योभन्दा अगाडिका शून्य स्ट्याटसहरू मैले पहिला नै प्रकाशित गरिसकेको स्ट्याटसहरूबाट पढ्ने गरेको थिएँ। आजको चाहिँ बिल्कुलै नयाँ स्ट्याटस हो है, त्यसैले यसलाई आजको दिनमा प्रकाशित भनेर मान्नु भए पनि हुन्छ। यो स्ट्याटस हाम्रो दुधसित सम्बन्धित छ। काँचो याने कि अप्रशोधित दुध। संसारका कतिपय देशमा काँचो अप्रशोधित दुध बिक्री वितरण गर्न प्रतिबन्ध छ। बिक्री वितरण गर्नु अघि दुधलाई पाश्चराइजेसन गर्न अनिवार्य भन्ने नियम छ। त्यो नियम उल्लङ्घन गरी काँचो दुध बेच्यो भने सिरीखोरी झ्याइकुटी पारिदिन्छन्। नेपालमा छँदा सानोमा गाई भैँसीको थुनामै आँ गरेर शुद्ध दुध खाएको अनुभव पनि छ। दुहेको शुद्ध दुधमा एक थोपा पानी नमिसाई खाएको अनुभव पनि छ। त्यस्तो काँचो अप्रशोधित शुद्ध दुध कति खाइयो खाइयो। सहरी बसाइ भएपछि भने त्यसरी शुद्ध दुध खान पाइएन। कि टन्नै पानी मिसाएको दुध नसिब हुन्थ्यो, कि त डेरीको पाकेट दुध, कि त पाउडर दुध। दुधमा मिसाउने पानी कति सफा होला अन्दाज गर्न नसकिने भएर र पाउडर दुधको स्वाद मन नपरेर पाकेट दुध पाएसम्म अन्त आँखा लाग्दैनथ्यो। त्यो पाकेटवाला दुध भने काँचो शुद्ध दुध जस्तो होइन, अत्याधुनिक प्रविधिले पाश्चराइजेसन गरेको दुध हो भन्ने विज्ञापन बज्दथ्यो। विद्यालयमा लुई पाश्चरको बारेमा पढियो। उनले आविष्कार गरेको पाश्चराइजेसनको फाइदाहरू पढियो र पाश्चराइजेसन नगरेको काँचो शुद्ध दुध खायो भने साल्मोनेला, इकोली, लिस्टेरिया, क्याम्पिलोब्याक्टर जस्ता जीवाणुहरूको सङ्क्रमणबाट विषाक्त असर हुने र अपाङ्ग तथा निधन समेत हुन सक्ने खतरा हुन्छ भन्ने पढियो। त्यसपछि भने पाकेटवाला दुध स्वास्थ्यको लागि फाइदा हुने रहेछ भन्ने ब्रेनवासको सिकन्जामा लामो समयसम्म फसियो। पाश्चराइजेसन गर्दा त्यसले दुधमा रहेको प्राकृतिक पौष्टिकहरू नष्ट गर्ने रहेछ। त्यसलाई पूर्ति गर्न दुध प्रशोधनवालाहरूले कृत्रिम रसायनहरू मिसाउने रहेछ। मिसाइने कृत्रिम रसायन आफै पूर्ण शुद्ध हुँदैनन्। ती रसायनसित मिलेर अखाद्य रसायनहरू पनि दुधमा मिसिने सम्भावना स्वाभाविकै भइगयो। त्यसमाथि दुधलाई लामो समय भण्डारण गर्न सकिने बनाउन थप रसायनहरू पनि खुसुक्क मिसाउँछन् नाफा बढी कमाउन। त्यसैले छड्के हानेर बजारबाट उठाएको पाकेट दुधको परीक्षण यदि गरियो भने दर्जनौं थरीका अखाद्य रसायनहरू दुधमा फेला परे पनि आश्चर्य मानिँदैन। अर्को कुरा, त्यो दुधलाई बिक्री वितरण गर्न प्लास्टिक प्याकेटमा हालिन्छ। प्लास्टिकले मानव स्वास्थ्यमा कस्तो असर गरिरहेछ भनी केही दिन अघिको पोस्टमा तपाईहरूलाई बताएको सायद बिर्सिए छैन होला। पाश्चराइजेसन नगरेको दुधले सालाखाला हजारमा एक मानिसलाई बिसन्चो गराउँछ र पाश्चराइजेसन गरेको दुधले सालाखाला 10,000मा एक मानिसलाई बिसन्चो गराउँछ भनिन्छ। तर उक्त पाश्चराइजेसनमा थपिएका रसायनहरूले कति घातक असर गर्छ भन्ने बारे कुनै तथ्याङ्क सार्वजनिक छैन। त्यसैले रसायनहरूसित टाढा रहन चाहने मानिसहरू पाश्चराइजेसन नगरेको काँचो दुध नै खोजी खोजी उपभोग गर्न चाहन्छन्। त्यसरी काँचो दुध खानेहरू बिरामी परेर मरे भन्ने समाचार भने हालसम्म आएको छैन। अर्थात् काँचो दुधको कारण मर्नेहरूको सङ्ख्या 0 छ। अनि तपाईलाई थाहा छ, वर्षेनी करिब 1.75 लाख मानिसहरू कोक, पेप्सी जस्ता चिनी र रसायनयुक्त सोडा पिउने गरेका कारण मरिरहेका छन्। वर्षेनी करिब 26 लाख मानिसहरू रक्सी खाएर मरिरहेका छन्। तर बिक्री वितरणको प्रतिबन्ध केमा छ? शुद्ध काँचो दुधमा, जसको कारण मर्नेहरूको सङ्ख्या 0 छ। त्यो किन भएको होला त? कुरा बुझौँ, मुसु मुसु हाँसौँ। हस् त, आजलाई यति, फेरि अर्को अङ्कमा भेटौँला।